इक्जाम्पल, हर्क साम्पाङज्यू खानु पनि हुन्न, खुवाउनु पनि हुन्न। यदि उहाँले खानु भए नि यो समस्या आउँदैन थियो, किनभने धन्दा सेठहरूले बाटो छोडिदिन्थे। तर अब न उहाँ खानुहुन्छ न खुवाउनुहुन्छ भन्ने बित्तिकै उनीहरूको त कमिसनको धन्दा सुक्यो, भ्रष्टाचार र घुसको थैलो भुस भयो। त्यही भएको कारणले हर्क साम्पाङज्यूलाई फेल खुवाउन, उहाँका एकपछि अर्का कदमहरूमा असफल बनाउन, उहाँका मेगा प्रोजेक्टहरूमा टाङ अड्काउन यिनीहरूको लगभग राष्ट्रिय सहमति छ। मुन्दुमी आस्थाको केन्द्र मुकुम्बुङ जसलाई भनिन्छ र आज माता पाथिभरा भनेर दुनियाँ लोकले एकदम श्रद्धाका साथ सम्झने त्यो ठाउँमा चाहिँ एउटा अरबपति व्यापारीको केबुल कार लानको लागि दुनियाँथरी वन फडानी भएको छ। त्यस्ता महत्त्वपूर्ण गुराँसका रुखहरू ढालिएका छन्, एकदम सुन्दर वनलाई नै उजाड बनाइएको छ। एउटा व्यापारिक स्वार्थको लागि त्यस्तो गर्न अनुमति दिन्छ वनले, के को लागि? अनि यहाँ पानी खुवाउने कुरामा चाहिँ टाङ अड्काउने, योभन्दा दुःख र विडम्बनाको कुरा केही पनि हुन सक्दैन।
नम्बरको नागरिकता
शिवजी साहु तेलीको नाउँमा जारी भएको देखिएको हो। ठ्याक्कै त्योभन्दा उहाँले लिनुभन्दा अगाडि नै त्यो नम्बरमा वंशजको नागरिकता जारी भयो।
कुरा भइसकेको छ
अर्को कुरा ऋषिजीलाई म अर्को च्यालेन्ज पनि दिन्छु, उहाँ पत्रकार हो भने मेरो सामु बसेर कुनै पनि विषयमा 4 लाइन लेख्नुहोस्। भनिन्छ ऋषि धमलाको नाममा जति या के दुधले धोएको व्यक्ति हो, अनि उहाँलाई गिरफ्तार गर्दा यत्रो रोइयो किन?
भने कैलाश
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको गोहीको आँसु चुइयो, उपेन्द्र यादव प्रतिशोधको आगोमा जलेका छन् किनभने भर्खरै उनले सत्ता छाडेका छन्। ए बाबा, एउटा कुरो
सर, यहाँलाई स्वागत छ।
भयो। एकदमै धन्यवाद, नमस्ते।
धरानका मेयर हर्क साम्पाङले लेखेछन्, धरानवासीलाई कोशीको पानी लगाएर खुवाउँ भनेको वनले अवरोध गरिरहेको छ, वनले खानेपानी लान दिएको छैन भनेर लेख्नु भएछ। खास के हो सर, किन रोक्यो वनले, के कारण होला सर यो वनले रोक्नुका कारण चाहिँ के हो?
त्यही त यो एकदमै विडम्बनाको कुरा हो। काकाकोल प्यासी धरानेहरूलाई कोशीको पानी लगेर खुवाउने हाम्रो समादरणीय मेयर साहब श्री हर्क साम्पाङज्यूको जुन अत्यन्तै स्तुत्य पहल थियो, त्यो निकै राम्रो काम थियो। त्यसको लागि कसैले बाधा व्यवधान टाङ अड्काउने काम नगरिदिएको भए हुन्थ्यो। अब वन समितिलाई के लाग्यो, किन यस्तो टाङ अड्कायो मलाई थाहा छैन। अब वनलाई के प्रब्लम रहेछ? हर्क साम्पाङज्यूको यो महान मिसन र प्रोजेक्टप्रति टाङ अड्काउनु पर्ने आवश्यकता किन रहेछ? वास्तवमा त्यहाँ अब हुन त त्यो सामुदायिक वन होला, त्यसका केही नियमहरू होलान्, तर त्यसको बावजुद पनि यो त विचित्रको कुरा हो नि। अब मुन्दुमी आस्थाको केन्द्र मुकुम्बुङ जसलाई भनिन्छ र आज माता पाथिभरा भनेर दुनियाँ लोकले एकदम श्रद्धाका साथ सम्झने त्यो ठाउँमा चाहिँ एउटा अरबपति व्यापारीको केबुल कार लानको लागि दुनियाँथरी वन फडानी भएको छ। त्यस्ता महत्त्वपूर्ण गुराँसका रुखहरू ढालिएका छन्, एकदम सुन्दर वनलाई नै उजाड बनाइएको छ। एउटा व्यापारिक स्वार्थको लागि त्यस्तो गर्न अनुमति दिन्छ वनले, के को लागि? अनि यहाँ पानी खुवाउने कुरामा चाहिँ टाङ अड्काउने, योभन्दा दुःख र विडम्बनाको कुरा केही पनि हुन सक्दैन। र अब यो विषयलाई वास्तवमा चर्काउने भन्दा पनि यो विषयलाई टुङ्गोमा लगाउनुपर्छ र मेयर साहबले यसको लागि कानुनी लडाइँ लड्नुपर्छ भने पनि जारी राख्नुपर्छ। तपाईँ हिम्मत नहार्नुहोस्, आँटिलो छोरा हो तपाईँ, देशभक्त सपुत हो, तपाईँले आँट्नुहोस्, सबैले होस्टेमा हैँसे गर्छन्। र वन मन्त्रालयमा डेलिगेसन जानुपर्छ कि वन मन्त्री वन सचिवलाई भेट्नुपर्छ कि तल कुरा गर्नुपर्छ कि माथि कुरा गर्नुपर्छ कि, यो कोशीको पानी त ल्याउनै पर्ने भयो, खुवाउनै पर्ने भयो, यसमा टाङ अड्काउने कुनै गुन्जाइस नै रहँदैन। यो गलत कुरा भइरहेछ, किनभने पानी बिना जिन्दगानी नै चल्दैन, पानी बिना त धराने मरिहाल्छन् नि।
हजुर
अब अहिले पानीको हाहाकार भएको बेलामा मान्छेले अब हेर्नु त विदेशतिर कहाँ कहाँ कस्तो कस्तो प्रविधिबाट पानी तानिरहेछन्, हामी कहाँ त ती कोशीमा पानी छ, यहाँ धरानेहरू मर्ने, यस्तो काहीँ हुन्छ? यो परिपाटीको अन्त्य गर्न मेयर साहबले एकदम पहल गर्नुभएको छ।
हजुर, जसरी अघि मन्त्रीको कुरा उठाउनुभयो, वन मन्त्रालयतिर आएर डेलिगेसन गएर पहल गरेर के गरेर हुन्छ गर्नु पर्यो भन्नुभयो, तर मेयर हर्क साम्पाङले भन्नुभएको छ हाम्रो देशमा त मन्त्रीभन्दा ठुलो त ठेकदार हुँदो रहेछ होइन, ठेकदारले चाहिँ मन्त्री चलाउँदो रहेछ, ठेकदारहरूले चाहिँ मन्त्रीको पद खाइदिँदो रहेछ होइन, मन्त्रीले हप्काउँदो रहेछ यो गर त्यो गर भनेर।
हो नि,
फेरि कस्तो रहेछ भने हाम्रो देशको मन्त्रीहरू त्यही ठेकदारसँग बसेर मासु र रक्सी खान्छ, अनि मासु र सँगै बसेर मासु रक्सी खाएपछि त्यो ठेकदारले मन्त्रीले नहेपेर कसले खान्छ त? त्यस कारणले कोसँग सँगै बसेर खाने, कोसँग सँगै बसेर नखाने चाहिँ विचार गर्नु पर्यो। यदि मन्त्रीले ठेकदारसँग सँगै बसेर मासु र रक्सी नखाइदिएको हो भने कमसेकम हेप्दैन त्यो ठेकदारले भन्नुभएको छ कि? के भन्नुहोस् यसमा?
त्यो एकदम सही कुरा हो। यो मेरै आँखाले पनि कतिपय कुराहरू देखाएको छ। मेरो मनकै कुरा भनिदिनु भयो आदरणीय मेयर साहबले, उहाँलाई धन्यवाद छ। हेर्नुहोस्, अब मासु रक्सी अरू के के खान्छन्, कहाँ कहाँ घुम्छन्, कहाँ रसरङ गर्छन् भन्ने कुरो त इतिहासदेखि अहिलेसम्मका घटनाले छर्लङ्ग बताएको छ चुनावमा।
होइन, हुन पनि त हो नि त सर, होइन? किनभने अब एउटै टेबलमा बसेर सँगै खाएपछि अथवा एउटै बेडमा सँगै सुतेपछि गोडा लाग्छ, सँगै खाएपछि समीप्यता हुन्छ, अनि जत्तिकै मान्यवर भए पनि, मान्नै पर्ने मान्छे भए पनि अब त्यो के भन्छौ, अब मनले जितेर त साथीत्वको भावना बढी भएर त्यति धेरै टेर्दैन नि।
हो, यथार्थ हो। होइन, त्यसलाई अझ एकदम स्पष्ट भाषामा भन्नु न, नुनको सोझो गर्न बाध्य हुन्छन् मन्त्रीहरू।
हो हो।
नेपालमा स्तरहीन मान्छे मन्त्री हुन्छन्। मन्त्री भइसकेपछि उनीहरूलाई पैसाको लोभ हुन्छ। चुनाव जित्न उनीहरूले त्यस्तै दुई नम्बरी धन्दा गर्ने काला धन्दावाला धन्दा सेठहरू ठेकदारसँग पैसा असुल गर्छन् र ठेकदारहरू इन्ट्रेस्ट ग्रुप हुन्। उनीहरूको पहुँच कति हुन्छ भने कुन मन्त्रालयमा कल्ला लाने उनीहरूको स्वार्थ समूहले तय गर्छ र प्रधानमन्त्री कहाँ डेलिगेसन जान्छन्, हामीलाई फलाना मन्त्री चाहियो भनेर लबिङ गर्छन्। अब उनीहरूको स्वार्थ अनुकूलको मन्त्री आउन खोज्यो भने त्यो नाम पनि काट्ने हैसियत राख्छन्। उनीहरू विदेशीसँग पनि प्रभाव राख्छन्, विदेशी दूतावाससँग पनि राम्रै उठबस हुन्छ। यहाँ त पैसाको कमाल रहेछ। त्यसकारण यहाँ पनि कुरा के हो भने मन्त्रीजीलाई प्रभाव पार्ने ठेकेदार, साउजी, धन्दा सेठहरूको प्रभावले हर्क साम्पाङज्यूको मिसनमा धक्का हान्न खोजेको हो भन्ने प्रश्न बुझियो। र हुन त हेर्नुहोस्, अब यो देशमा के कुरा गर्ने, सबले स्तर गुमाए। जब कुनै टिचरले विद्यार्थीसँग खैनी माग्छ नि, खैनी खानको लागि हो, त्यतिखेर शिक्षक शिक्षक रहँदैन क्या, ऊ पतनमा जान्छ। त्यस्तै संस्कार र चरित्रले गर्दा देश बिग्रियो। अब सबै मान्छे हर्क साम्पाङज्यू जस्तो भइदिया भए त कुनै पनि इन्ट्रेस्ट ग्रुपले, स्वार्थ समूहले काहीँ रचगच गर्न सक्दैन थियो नि त। तपाईँलाई म भनौँ, जसको सीता गायो त्यसैको गीता गाउँछन्, जसको सीता खायो त्यसैको गीता गाउँछन्। सर्टेन इन्ट्रेस्ट ग्रुपहरूले पुच्छरले कुकुर हल्लाए झैँ मन्त्रालय हल्लाउँछन्, विभाग थर्काउँछन्, डिजीहरूलाई क्याप्चर गर्छन्, एमडीहरूलाई प्रभावमा लिन्छन्, मन्त्री र सचिवलाई उनीहरूले अकुपाइड गर्छन् भने स्वाभाविक रूपमा इन्ट्रेस्ट ग्रुपहरू धमिरा जस्तो हाबी हुन्छन्। र यो देशको विडम्बना के भने कर्मचारी तन्त्र ज्यादै हाबी भयो। र तपाईँले अघि भने जस्तो मन्त्रीले चाहेको कुरो, उसको मनमा लागेको कुरो पनि गर्न सक्दैन यदि ऊ स्वस्थ छविको छ भने पनि। मेयर, मन्त्री, फर इक्जाम्पल हर्क साम्पाङज्यू खानु पनि हुन्न, खुवाउनु पनि हुन्न। यदि उहाँले खानु भए नि यो समस्या आउँदैन थियो, किनभने धन्दा सेठहरूले बाटो छोडिदिन्थे। तर अब न उहाँ खानुहुन्छ न खुवाउनुहुन्छ भन्ने बित्तिकै उनीहरूको त कमिसनको धन्दा सुक्यो, भ्रष्टाचार र घुसको थैलो भुस भयो। त्यही भएको कारणले हर्क साम्पाङज्यूलाई फेल खुवाउन, उहाँका एकपछि अर्का कदमहरूलाई असफल बनाउन, उहाँका मेगा प्रोजेक्टहरूमा टाङ अड्काउन यिनीहरूको लगभग राष्ट्रिय सहमति छ।
होइन, टाङ त अड्काइरहेको छ नि। अस्ति कोकामा श्रमदातामाथि भौतिक आक्रमण भयो, त्यसमा तपाईँको 20 नम्बर वडाको होइन बाहिरबाट गएकाहरू रहेछन् होइन।
भयो।
पछिबाट चाहिँ विभिन्न वडाको वडा अध्यक्षहरूको आग्रहमा चाहिँ फेरि श्रमदाताहरूले माफी गरिदिएछन्, उजुरबाजुर गरिदिएनछ, उजुरबाजुर गरेनछ भन्ने जानकारी गराउनु भएको थियो मेयर साहबले। हामी आउँदै थियौँ तपाईँको यो वनले किन रोक्छ भन्ने सन्दर्भमै। अब वनले त्यो मात्रै होइन, सडक विभागसँग पनि समन्वय गर्दाखेरि अथवा सडक लानुपर्नेछ, पिच गर्नुपर्नेछ, तर एउटा रुख हुन्छ सडकको बिचमा, वनले काट्ने अनुमति दिँदैन, अनि त्यो सडक अलपत्र पर्छ अथवा पुरा हुनै पाउँदैन। किन यो खोचे थापिरहन्छ वनले? अब हर्क साम्पाङले नगरेको होइन, करोडौँ करोड बिरुवा रोपिदिएको छ होइन, बिरुवा त जोगाउनुपर्छ तपाईँहरूलाई थाहा छ, तर करोडौँ करोड बिरुवा रोपिदिएकै छ त, किन खोचे थाप्छ के सर नि?
त मैले भनिहालेँ, स्वार्थ समूह, इन्ट्रेस्ट ग्रुप जो धन्दा सेठ जस्तो छ र गल्लावाल जस्तो छ, त्यसको एउटा मकसद के हुन्छ भने उसको लगभग हर्क साम्पाङजी जस्ता मानिसहरूलाई मेयरहरूलाई नेताहरूलाई फेल खुवाउन उसको एउटा खालको घटिया सहमति भइसक्छ। अब त्यहाँ त सेटिङमा चल्छ नि त। फेरि वन सबै हिसाबले वन समितिहरू अथवा वन मन्त्रालय, वन विभाग सबै त्यस्तो छ भन्न खोजेको होइन, तर अधिकांश मान्छेहरू स्वार्थबाट प्रेरित भए। तपाईँले भने जस्तो अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अन्तर्राष्ट्रिय महत्त्वको विमानस्थल बनाउन पनि त्यो जैविक विविधता रे, अनि त्यहाँ भएका पुतली नष्ट हुन्छन् रे, यहाँ हुन्छन् त्यहाँ हुन्छन् भनेर विकासका लम्बेतान प्रोजेक्टहरूलाई स्थगित गरिन्छ। ए बाबा, कुनै पनि ठाउँमा केही पाउन केही गुमाउनु पर्छ, अलिकति विनाश सहेर पनि त्यसको क्षतिपूर्ति स्वरूप अन्त हजारौँ बिरुवा रोपिएको छ त जैविक सन्तुलन त मिल्यो, पर्यावरणीय सन्तुलन, इकोलोजिकल ब्यालेन्स त मिलेको छ। अब त्यसको बावजुद अब कति चाहिँ रुख काटिने हो र त्यहाँ? मेरी बात सही, मैले अघि नै भने पाथिभरासम्म जाने रुटको लागि केबुल कार बनाउन हजारौँ हजार गुराँसका रुखहरू होइन, त्यस्ता अमूल्य सम्पदाहरू नष्ट गर्दा केही नहुने, त्यहाँ चाहिँ आरो चलाउँदा केही नहुने, रुख काट्दा केही नहुने, सोत्तर बनाउँदा केही नहुने, किनभने ऊ त धनी साउजी हो नि त, उसले त पैसा दिन्छ, उसँग थुप्रो धनपति छ, सेठ साउजी हो, ऊबाट उसले किन्न पनि सक्छ, बेच्न पनि सक्छ, खरिद पनि गर्न सक्छ, बिक्री पनि गर्न सक्छ।
त्यो त सोखको लागि होइन।
तर यहाँनिर उही अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटीको बारेमा प्रवचन दिँदा एउटा कुरा भन्नुभएको थियो कि सापेक्षतावादको सिद्धान्त, तपाईँ आफ्नो अनुकूल भयो भने त्यहाँ प्यार हुन्छ, मोहब्बत हुन्छ, दोस्ती हुन्छ, चुम्बाचाटी हुन्छ, सबै हुन्छ र त्यहाँ तपाईँ घन्टौँ बस्दा पनि तपाईँलाई समस्या हुँदैन। तर आफ्नो प्रतिकूल भयो भने तपाईँ 2 मिनट पनि बस्नुहुन्न, घृणा गर्न थाल्नुहुन्छ। सापेक्षता र निरपेक्षताको कुरा यहाँ आयो। अब हर्क साम्पाङजीको निर्णय उनीहरूको अनुकूलतामा छैन, उनीहरूको सापेक्षतामा छैन। त्यहाँ घुस खान पाइँदैन, कमिसन खान पाइँदैन, ठेकदारीमा 2 नम्बरी काम गर्न पाइँदैन भन्ने बित्तिकै सुखाराम ढङ्गले खट्नु पर्यो। जनताको श्रमलाई आधारित बनाएर उहाँले काम गरिरहनु भएको छ। यहाँ देखिने कुरा त के भने न एयरपोर्ट बन्न दिए यिनीहरूले। हेर्नुहोस्, एयरपोर्ट नितान्त जरुरी थियो त्यहाँ। यो मौसमको बदलावसँगै धरानका अनगिन्ती ती जे होस् प्लेनमा जहाँ पनि ओहोरदोहोर गर्न सक्ने हैसियतका ट्विन अटर 2, 5, 10वटा ट्विन अटर मजाले रिजर्भ हुन सक्ने खालको विमानस्थल त्यहाँ बन्दै थियो। सबै वातावरणीय सन्तुलन मिलेको, सबै भएको फिजिबिलिटी स्टडी गर्न पर्यटन मन्त्रालयले नै रोक लगाइदियो, कर्मचारीहरू नै बाधक भए। त्यति मात्रै होइन, मन्त्री आफूलाई किराँती भन्ने किराँती सभ्यताको सम्भाग दाबी गर्ने मन्त्रीजी नै टाङ अड्काउन पुग्नुभयो। भन्ने बित्तिकै यहाँ के देखिन्छ भने चाहे कोकाको पानीको कुरा गर्नुहोस्, चाहे यता पाइप हालेर ल्याउने कुरा गर्नुहोस्, चाहे उता एयरपोर्टको कुरा गर्नुहोस्, चाहे अरू कुराहरू गर्नुहोस्, उहाँलाई एकपछि अर्को बाधा अवरोध छ। अब उहाँले माया धराने भन्ने साबुन फ्याक्ट्री सञ्चालन गर्न लाग्नुभयो, त्यहाँ पनि के के कानुनी बाधा अड्चन यिनीहरूले हाल्छन्, किनभने यिनीहरूको कामै भनेको टाङ अड्काउने हो नि त। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यो देशमा राम्रो विकास संरचना गरेर देशलाई उँधो गतिमा लान्छु, केही गर्छु भन्ने मान्छेलाई नो चान्स। यो सतीले सरापेकै जस्तो देश भयो। अब त्यहाँ गडबडी गरिदिएको हर्क साम्पाङजीले कमिसनको रफुचक्कर चलाएको, अब 2-4 करोड रुपियाँ स्वार्थ समूहले आफ्नो गोजीमा हाल्ने ठाउँ भइदिए भए सबै कागजात पनि मिल्थ्यो, सबै कुरा टाकटुक मिल्थ्यो, उहाँले आरामसँग आफूले भने बमोजिम काम गर्न पाउनुहुन्थ्यो, आफू खानु पनि हुन्थ्यो, अरूलाई खुवाउनु पनि हुन्थ्यो।
पास हुन्थ्यो, काम गर्न पाउनुहुन्थ्यो।
अब उहाँ आफू खानु पनि हुन्न, अरूलाई खुवाउनु हुन्न। यो एउटा मदन कृष्ण हरिवंशको टेलिफिल्म हेरेको थिएँ क्या मैले, त्यहाँ एउटा यस्तो जब्बर कर्मचारी हुन्छ, ऊ नखाएको हुनाले सब टेन्सनमा पर्छन्। एउटा अर्को मन्त्री हुन्छ जो घुसै खाँदैन, त्यसले झन् महा टेन्सन दिन्छ। पछि दुवैले खाएपछि तस्करहरू, भ्रष्टहरू, अपराधीको लागि रुट प्रशस्त हुन्छ, मार्ग प्रशस्त हुन्छ। त्यसैले यो हाँसको थानमा बकुल्ला, अधिकांश घुस्याहरूको बिचमा एकजना घुस नखाने, 2-5 जना सदाचारी मान्छे भयो भने तिनीहरूको लागि त्यो दाँतमा अड्किएको ढुङ्गा जस्तो हुन्छ क्या। त्यस्तो भएको हर्क साम्पाङज्यू सदाचारी, इमान्दार, देशभक्त हुनु नि उनीहरूको लागि आँखी हुनुभयो।
अब यो मामिलामा सम्बन्धित निकायको मन्त्रालयले हस्तक्षेप गर्न सक्छ सक्दैन, अथवा प्रधानमन्त्रीले ठाडो हस्तक्षेप गर्दाखेरि त्यो हुन्छ हुँदैन। जस्तै अघि निजगढ विमानस्थलको कुरा पनि गर्नुभयो, जस्तै धरानकै कुरा गरौँ न, अहिले कोशीको पानी धरान लाने बनले रोक्यो नि, अब प्रधानमन्त्रीको ठाडो निर्देशनले त्यो पास हुन्छ हुँदैन, अथवा मन्त्रीकै निर्देशनले पनि हुने हो कि के छ सर यो?
होइन, प्रधानमन्त्रीले चाहेमा किन हुँदैन, वन मन्त्रीले चाहेमा किन हुँदैन?
ए भनेपछि वन मन्त्रीले ठाडो निर्देशन गर्यो भने त्यहाँ पास गराइदिए दे भन्यो भने हुन्छ।
मजाले हुन्छ, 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 त्यो कागजात मिलाउनु कुनै ठुलो कुरा होइन। अदालतले पनि यसमा बाधा हाल्दैन। मेरो विचारमा अदालत यसको विकास निर्माणको लागि भिलेन हुँदैन, साधक नै हुन्छ, बाधक हुँदैन। तर समस्या के भने खुद प्रधानमन्त्रीले चाहनुहुन्न नि त।
चाहनु
प्रधानमन्त्रीकोले चाहनुहुन्थ्यो भने त्यहाँ विकासका ठुला प्रोजेक्ट जान्थे। मैले भनिहालेँ, तपाईँ कल्पना गर्नुहोस्, त्यो ठाउँमा रेणु दाहाल मात्रै मेयर हुन्थिन् भने त्यहाँ केन्द्रबाट प्रदेशबाट जाने बजेटको लर्को लाग्थ्यो, त्यहाँ पुरा भूस्वर्ग बनाइन्थ्यो। अब माथिबाट नाकाबन्दी छ। बिचरा हाम्रो मेयर साहब हर्क साम्पाङज्यूलाई रुनु न हाँस्नु बनाइदिए, कामै गर्न दिँदैनन्। ल हेर्नुहोस्, अब एडिबीको रकमको विषयमा केही खोज तलास गरौँ, त्यहाँ पनि टाङ अड्काउँछन्, के गरौँ, यहाँ गरौँ कि त्यहाँ गरौँ। एकातिर भ्रष्टाचार छ, अर्कोतिर कमिसन छ, अर्कोतिर विभिन्न खालका धन्दा सेट इन्ट्रेस्ट ग्रुपहरू सल्लाहेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भने यो विडम्बना अन्त्य गर्न उहाँलाई समस्या र सकस त पर्छ, तर उहाँ सफल हुनुहुन्छ है, अन्तत सक्नुहुन्छ।
सफल हुन्छ, सक्नुहुन्छ। म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। भर्खरै केही समय अगाडि मात्रै कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश प्रकाश सिरोहिया पक्राउ परेका छन् र यो पक्राउ परे पछाडि कतिले मिडियामाथिको ठाडो हस्तक्षेप भनेका छन् भने कतिपयले यो मिडियासँग जोडिँदैन, नागरिकतासँगको कुरो छ, कसरी मिडियासँग जोडियो, यो उनले समाचार लेखेको भएर समातिएको होइन, यो चाहिँ उनले फल्ट गरेका कारणले, नागरिकतामा गलत गरेको कारणले समातिएको भनेर पनि विचार विश्लेषण गरेका छन्। तपाईँको चाहिँ भनाइ के छ सर यसमा?
सहज भाषामा म तपाईँलाई भनिदिन्छु, क्याम्पस खोल्न लगानी गर्ने, कलेज खोल्न लगानी गर्ने कलेजका साउजीहरू कलेजका प्रोफेसर हुँदैनन्। मेडिकल कलेजका सञ्चालकहरू त्यसका साउजीहरू डाक्टर हुँदैनन्, एमबिबिएस वा एमडी हुँदैनन्। त्यसै गरी सञ्चार उद्यमी पत्रकार हुँदैनन्। उनीहरू सञ्चार माध्यममा लगानी गर्ने सेठ हुन्, साउजी हुन्। कैलाश सिरोहियालाई पत्रकारको रूपमा जसले व्याख्या गर्न खोजेको छ त्यो सोह्रै आना गलत कुरा हो।
ठिक छ।
कानुनले कैलाश सिरोहिया कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष, केएमजीको चेयरपर्सन भनेर चिन्दैन। उहाँलाई कानुनले आइडेन्टिफाइड गरेको कहाँनिर हो भने एउटा बदमासीको सन्दर्भमा उहाँलाई अदालतले पक्राउ पुर्जी जारी गर्यो। उहाँले 30को दशकमा नागरिकता प्राप्त गर्नुभएको रहेछ। आफ्ना अङ्गीकृत पिता घाँसीराम माडवारीको छोराको रूपमा उहाँले अङ्गीकृत नागरिकता बनाउनु पर्ने, तर उहाँले वंशजको नागरिकता प्राप्त गर्नुभएछ। र कालान्तरमा एकजना शिव भन्ने कुनै व्यक्तिको नम्बर, नागरिकताको नम्बर र उहाँको नम्बर दुरुस्तै मिलेपछि तिनी शिव भन्ने व्यक्तिले मेरो नागरिकता नम्बरको दुरुपयोग भयो भनेर उजुरी गरे। त्यो उजुरीको आधारमा उनको नागरिकता किर्ते भएको शङ्कामा उनलाई पक्राउ पुर्जी जारी भयो अदालतबाट। तदनुरूप प्रहरी गएर उनलाई गिरफ्तार गर्यो। अब गिरफ्तार गर्दा वास्तवमा त्यो तत्काल गिरफ्तार गर्नुपर्ने हुनाले उहाँ मसाज सेन्टरमा हुनुहुन्थ्यो भने त्यहीँबाट गर्थ्यो, उहाँ जिम सेन्टरमा हुनुहुन्थ्यो, फिल्म हलमा हुनुहुन्थ्यो भने पनि त्यहीँबाट गर्थ्यो। अब एकछिनको लागि कान्तिपुरको बिग कर्पोरेट हाउस छ, त्यहाँ ठुलो भवन छ, त्यहाँ एसीवाला कमरा छ, कोठा छ। अब उहाँ महिनौ त्यहाँ बस्नुहुन्थ्यो भने बाहिर के पुलिस ढुकिरहने? उहाँ त वर्षौँ बस्दिन सक्नुहुन्थ्यो त्यहाँ। त्यो भएर त्यहाँ गएर प्रहरीले हुलहुज्जत गरेर, घोक्राइ मुन्ट्याइ गरेर, अरू पत्रकारलाई कुटेर तमासा गरेर गिरफ्तार गरेको पनि होइन। उहाँ त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ गएर प्रहरीले पक्राउ पुर्जी दियो, गिरफ्तार हुनुभयो। यसलाई कौन सा बढिया बात मान्नुहुन्छ? अर्को कुरो के छ भने कैलाश सिरोहिया के दुधले धोएको व्यक्ति हो? अनि उहाँलाई गिरफ्तार गर्दा यत्रो रोइयो किन? पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको गोहीको आँसु चुइयो, उपेन्द्र यादव प्रतिशोधको आगोमा जलेका छन् किनभने भर्खरै उनले सत्ता छाडेका छन्। ए बाबा, एउटा कुरो भन्छु, अब यहाँ त के हुन्छ भने सन्दीप लामिछानेलाई अहिले अमेरिकन एम्बेसीले अमेरिका जानको लागि भिजा दिएन। त्यो विषयमा अनावश्यक गन्थन गरेर फाइदै छैन। भिसा दिनु पर्थ्यो, त्यत्तिको भेटरान खेलाडी आइपिएलमा तहल्का मचाएको व्यक्तिलाई दिनु पर्थ्यो।
तर दिएन।
अब किन दिएन, अब त्यो उसको कुरा हो। यसमा विमति राख्ने, आफ्ना असहमति राख्ने भन्दा पनि तथ्यमा जानु पर्यो। खैर, यो हाम्रो अहिलेको प्रसङ्ग होइन। सन्दीप भन्दा पनि कैलाश सिरोहियाजीमा केन्द्रित हुँदाखेरि प्रष्ट कुरा के हो भने कैलाश सिरोहियाजीलाई नागरिकतामा कृत्य गर्ने मान्छेको रूपमा कानुनले चिन्यो, तदनुरूप उनलाई धनुषा लानु थियो, उनको वातानुकूलित एकदम सफिस्टिकेटेड करोडौँको गाडीमा होइन कि पुलिसकै भ्यानमा लग्यो। आज 3 दिन म्याद पनि थप्यो।
र प्रधानमन्त्रीजीले पनि स्पष्ट रूपमा भन्नुभएको छ यो फौजदारी केस हो, यसमा छानबिन हुन्छ।
हुन्छ,
र फौजदारी केसको सवालमा अथवा यो अदालतको सवालमा राज्यले अथवा एक हिसाबले भन्नुपर्दा न रवि लामिछानेले प्रतिशोध लिएर समातेका हुन् न प्रधानमन्त्रीले। होला रविजीको अलिकति रिस उठेको होला, रविजीको बारेमा निरन्तर न्युज देखेको छ र रविजीले गल्ती गरेको छ भने पनि उहाँको पनि पासपोर्ट सम्बन्धी मुद्दा छ नि त, 29 गते सुनवाई छ। आखिर पहिला पनि उहाँलाई अनागरिक भनेर त्यतिखेर उहाँको फेरि नागरिकता लिन लगाएकै हो होइन। कानुनको नजरमा सबै बराबर हो। Kailash Sirohiya above the constitution, कानुनभन्दा माथि छैनन्।
कानुनभन्दा माथि होइन।
हजुर।
अहिले कैलाश प्रसाद सिरोहियालाई पक्राउ पर्नुपर्ने आधारहरू के के रहेछन्, कुन कुन आधारमा टेकेर, कुन कुन कसुरमा, कुन कुन कसुरलाई चाहिँ आधार मानेर चाहिँ पक्राउ गरिएको रहेछ सर?
मसँग अहिले जिल्ला प्रहरी कार्यालयको अनुसन्धान अधिकृत श्री नवराज खड्काजीले जारी गरेको एउटा कानुनी स्टेटमेन्ट छ। यो श्री नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रहरी कार्यालय धनुषाको उहाँ जिम्मेवार व्यक्ति हुनुहुँदो रहेछ, सायद त्यहाँको प्रवक्ता होला, उहाँ प्रहरी निरीक्षक इन्सपेक्टर हुनुहुँदो रहेछ। योभन्दा अगाडि अब उहाँलाई नागरिकता दिएको भनेको हेमराज गेवालीजीले हो। हेमराज गेवालीजी त्यतिखेर सिडिओ हुनुहुन्थ्यो र पछि उहाँ भन्सार विभागको डिजी हुँदा सुनकाण्डमा परेर उहाँको जागिर गयो। प्रतिशोधको आधारमा उहाँले कमाएको ठुलो पुँजी उहाँले मिडियामा लगानी गर्नुभयो र कार्पेट व्यवसायी यिनै घाँसीरामका छोरा कैलाश सिरोहियासँग मिलेर उहाँहरूले बिजनेस गर्दा उहाँ अरबौँपति हुनुभयो। नेपालको रूपक मर्डोक आफूलाई दाबी गर्नुहुन्छ, सबभन्दा ठुलो मिडिया टाइकुन। यी मिडिया टाइकुन भनेर होइन कि कैलाश प्रसाद सिरोहिया, उहाँलाई कैलाश सिरोहिया भनेर होइन, कानुनले उहाँलाई कैलाश प्रसाद सिरोहिया भनेर चिन्दछ, याद गर्नुहोला है। जस्तो तपाईँ ईन्द्र जिजीविषा हुनुहुन्छ बाहिर चर्चित, तर तपाईँलाई कानुनले चिन्ने नाम के छ अरे?
चिन्दैन।
अब हाम्रो हर्क साम्पाङज्यूलाई चिन्ने हर्कराज भाइ हो, हो त्यस्तै हुन्छ।
हो
मलाई पनि अर्कै नामले चिन्छ कानुनले। उहाँलाई कानुनले चिन्ने नाममा चाहिँ के जारी गरेको रहेछ भने पक्राउ गर्नुपर्ने 5वटा कारण र आधारहरू दिएको छ। एक, निज कैलाश प्रसाद सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39 59 69 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको तर निजले नागरिकता लिनु पूर्व नै उक्त, याद गर्नुहोला, उक्त 39 69 88 नम्बरको नागरिकता शिवजी साहु तेलीको नाउँमा जारी भएको देखिएको हो। ठ्याक्कै त्योभन्दा उहाँले लिनुभन्दा अगाडि नै त्यो नम्बरमा वंशजको नागरिकता जारी भइसकेको छ।
हो हो
जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13213 मिति 2081 साल 1 महिना 20 को पत्र अनुसार प्राप्त जवाफमा 2033-34 को बालिक रेकर्डमा विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुको साथै घाँसीराम मारवाडी सिरोहियाका सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखियो। याद गर्नुहोला, उनका अरू सन्तानहरू अङ्गीकृत भए घाँसीरामका, यी एकजना कैलाश सिरोहिया मात्रै वंशज भए, त्यो पनि अर्काको नागरिकता नम्बरमा यिनलाई वंशज बनाइएको रहेछ। अब अर्को यहाँ रेकर्ड के देखिन्छ भने निज कैलाश प्रसाद सिरोहियाले विक्रम सम्वत 2057 6/29 नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिका ढड्डामा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको, जन्ममितिको महलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइयो, उक्त रेकर्डमा जन्ममिति उल्लेख नभएको। अब यो पनि अर्को कृत्य कुरा आयो। सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 साल 8 महिना 29 लेखिएको पाइएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएका उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएकोले पछि कोष्ठमा जन्ममिति थपी कृत्य गरेको देखिएको। यहाँ अर्को जालीजेली कुरा देखायो। अनि पाँचौँ नम्बरमा निज कैलाश प्रसाद सिरोहियाले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जारी मितिको महलमा 2036 5/25 जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057 6/29 प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष जन्ममिति 2019 8/29 लेखेको पाइएकोले उमेर, जन्ममिति र नागरिकता जारी मितिबीच हिसाब गर्दा 16 वर्ष 8 महिना हुन आएको उल्लेखित 18 वर्ष उमेर मेल नखाएकोले कृत्य देखिएको भनेर यसले भन्यो। र अर्को निज कैलाश प्रसाद सिरोहियाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातको अभिलेख फेला नपरेको, त्यो जे जे जस्तो जन्मदर्ता प्रमाणपत्रहरू दिनुपर्छ, अरू दिनुपर्छ, त्यो केही पनि फेला परेन र यसलाई सरकारको निकायले कृत्य भनेर ठहरायो। यही आधारमा उनी पक्राउ परेका हुन्। यसमा ऋषि धमलाले रोइलो गर्नु पर्दैन, किनभने ऋषि धमलाले धेरै चोरीफेरी गर्दा उनले पिपल्स क्याम्पसबाट आइए गरेको भनेका छन्, जबकि पिपल्स क्याम्पसमा कमर्स बाहेक केही पनि पढाइ हुँदैन। म ऋषि धमलालाई तपाईँको कार्यक्रमबाट ओपन च्यालेन्ज गर्छु, तपाईँले 8 कक्षाभन्दा बढीको सर्टिफिकेट पेस गरेर देखाउनुहोस्। ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईलाई कसो रवि लामिछानेले तपाईँ धेरै ट्याउँ ट्याउँ नगर्नुहोस्। एकजना सांसद महोदय हुनुहुन्छ, भारतीय सेनाको हतियार परीक्षण गरेको उल्फा कुरा गर्नुभएको छ। तपाईँसँग यदि नेपालबाट आइएसएलसी र इन्टरमिडिएट गरिएको कुनै +2 गरेको सर्टिफिकेट छ भने देखाउनुहोस् भनेर कसो च्यालेन्ज गरेनन्। र ऋषि धमला जो आफै त्यस्ता काममा संलग्न भएका छन्, उनको पनि जस्तो उनले यो देश टुक्राउनुपर्छ, भारतमा मिलाउनुपर्छ भन्ने दुर्गा प्रसाईका दूषित राष्ट्रघाती देशद्रोही विचारहरूलाई पनि सम्प्रेषण गरेका छन् आफ्नो टेलिभिजन कार्यक्रममा। ऋषि अतालिएको कारण सायद ऋषिको पनि भोलि चाहे सम्पत्तिको कुरामा होस्, आज करोडौँ करोडमा खेल्छन्, चाहे अरू कुरामा होस्। अर्को कुरा ऋषिजीलाई म अर्को च्यालेन्ज पनि दिन्छु, वा पत्रकार हो भने मेरो सामु बसेर कुनै पनि विषयमा 4 लाइन लेख्नुहोस्। भनिन्छ ऋषि धमलाको नाममा जति पनि आर्टिकलहरू पहिला प्रकाशित भएका थिए त्यो सबै अरूले लेख्थे। त्यसकारण यस्ता धेरै कुराहरू छ। र आज पत्रकारको गिरफ्तारी जसरी हङ्गामा गरेर पत्रकारले पनि कृत्य काम गरेको भए समाउनु पर्थ्यो। यस्तो काम प्रधानमन्त्रीले गरे पनि उसको हातमा हतकडी लाग्छ, राष्ट्रपतिले गरे पनि लाग्छ, सबै कानुनको नजरमा समान हुन्, कृत्य काम गर्न पाइँदैन।
अब के कहीँ कतैबाट उम्किने, छुट पाउने अथवा निर्दोष करार हुने सम्भावना कहीँ छ त?
खै अब यो त अदालतको विचाराधीन मुद्दा भइसक्यो, 3 दिन म्याद थपिसकेको अवस्था छ। अदालतको विचाराधीन मुद्दाको विषयमा हामीले धेरै नबोलौँ, तर मेरो विचारमा मैले कानुन जहाँसम्म बुझेको छु उम्किने ठाउँ छैन।
यो बोल्नु मिलेन, छैन। हस्, यहाँलाई
र अर्को कुरो, अब यो सरकारले रवि लामिछानेजी पनि तातिसक्नु भएको छ, पूर्व प्रधानमन्त्री वा उहाँको पुत्र वा पत्नी वा गगन थापामाथि पनि, जस्तो हिजो बद्री पाण्डेजीले यहाँ विदेशी दलालको देखाइदिनु पर्यो भन्नुभयो नि, विदेशी दलाल देखाउने होइन कि प्रमाणसहित हातमा हतकडी लाग्न सक्छ। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको भन्ने कुरो जुलियन असान्जले तथ्य बाहिर ल्याएका छन्। गगन थापाजी, हुन त बद्री पाण्डेजी कतै गगन थापा सिद्धिउन् भन्ने त चाहँदैनन्, यस्तो कुरा पनि उठेको छ। त्यसकारण जसले गल्ती गरेको छ त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। भ्रष्टाचार, अपराध, देशद्रोह गरेको मान्छेलाई छोड्नु हुँदैन। व्यक्ति कैलाश सिरोहियाको सवाल अर्कै हो, संस्थागत कैलाश सिरोहिया अर्कै हुन्। यी कैलाश प्रसाद सिरोहियाको कुरा हो। कान्तिपुरको साउजी कैलाश सिरोहिया भनेर ठुला धनाढ्य हुन्, यी एकदमै महलपति हुन्, धनपति हुन्, देशी विदेशी शक्ति केन्द्रसँग जोडिएको छन् भनेर उनलाई कानुनी उन्मुक्ति दिन पाइँदैन। उनी अलेक्जेन्डर the great पनि होइनन्, उनी भगवान पनि होइनन्, उनीमाथि पनि अरू जस्तै समान प्रकारले कानुन लागू हुन्छ।
लाग्छ। हस्, thank you sir.
धन्यवाद।